प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आज विश्वासको मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी बाहेक बैठकमा उपस्थित सबै दल र स्वतन्त्र सांसदहरूले प्रधानमन्त्री दाहाल प्रचण्डलाई विश्वासको मत दिनुभएको हो।
प्रतिनिधि सभामा विश्वासको प्रस्तावमा मतदानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पक्षमा 268 र विपक्षमा 2 मत परेको थियो। बैठकमा 12 दल र स्वतन्त्र सांसद गरी कुल 270 सांसद उपस्थित हुनुहुन्थ्यो। सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उक्त मत विभाजनको मत परिणाम सार्वजनिक गर्दै प्रस्तावको पक्षमा 268 जना सांसदको समर्थन रहेको जानकारी गराउनुभयो।
विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 268 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 2 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ।
प्रधानमन्त्री प्रचण्डलाई संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र स्वतन्त्र सांसदहरूले विश्वासको मत दिनुभएको थियो। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चा पार्टीका चित्रबहादुर केसी बाहेक सबै दल र स्वतन्त्र सांसदहरूले समेत प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनुभयो। संसदबाट असाधारण विश्वासको मत पाएसँगै प्रधानमन्त्री प्रचण्डले आफूलाई थप जिम्मेवारी बोध अनुभूति भएको प्रतिक्रिया दिनुभएको छ। संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले जिम्मेवारी बोधसँगै चुनौती पनि रहेको बताउनुभयो। नेपाली कंग्रेसबाट समेत विश्वासको मत पाएको सन्दर्भमा संचारकर्मीको जिज्ञासामा प्रधानमन्त्री दाहालले दुईवटा ढुङ्गामा खुट्टा नटेकेको प्रतिक्रिया दिनुभयो।
मलाई निकै हर्ष र गर्वको अनुभूति भएको छ। साथसाथै निकै ठुलो जिम्मेवारी र चुनौती थपिएको पनि मैले महसुस गरेको छु। यो अपार विश्वास जो सदनबाट मलाई प्राप्त भएको छ, तपाईहरुले भने जस्तो त्यस्तो कुनै दुईटा खुट्टा तीनटा खुट्टा होइन। यो एउटा जिम्मेवारीको कुरा हो, यो एउटा चुनौतीको कुरा पनि हो। मैले जे प्रतिबद्धता व्यक्त गरेको छु ती प्रतिबद्धता पूरा गर्ने एउटा ठुलो ऊर्जा पनि यसले दिएको छ। मलाई लाग्छ आउने दिनमा हामीले प्रस्तुत गरेका प्रतिबद्धता अनुसार कामहरू अगाडि बढ्नेछन्।
त्यसो त संसदमा रहेका ठूला सबै दलहरूले विश्वासको मत दिएको नेपालको संसदीय इतिहासमा यो दोस्रो पटक हो। यसअघि पनि 2051 सालमा एमालेको तर्फबाट अल्पमतको सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीलाई यसैगरी विश्वासको मत प्राप्त भएको थियो। 205 सदस्यीय प्रतिनिधि सभामा उपस्थित 202 मध्ये 198 सांसदले अधिकारीलाई समर्थन गरेका थिए। करिब 3 दशकपछि पुनः त्यस्तै असाधारण समर्थन प्रधानमन्त्री प्रचण्डलाई प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए पनि नेपाली कंग्रेसले प्रतिपक्षमा बस्ने बताएको छ। बिहान बसेको पदाधिकारी बैठकले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको थियो। यसैगरी एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिए पनि सरकारमा सहभागी नहुने बताएका छन्। संविधानको धारा 76(2) अनुसार गठबन्धन सरकारको प्रधानमन्त्रीले त्यसरी मनोनित भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनुभएको हो। प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।